नेपालीमा भूतको कथा र अरू अनौठो घटना सुन्न छ भने झुटो रूपलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। र यो भिडियोमा सक्नुहुन्छ भने कमेन्ट पनि गर्नुहोला, स्पेसली कमेन्टै गर्नुहोला, किनकि मलाई कमेन्ट चाहिन्छ धेरै। कमेन्ट गर्यो भने भिडियोमा इन्गेजमेन्ट आउँछ अनि अडियन्सहरूको विचार पनि थाहा हुन्छ।
यो चाहिँ मेरो सानोको कथा हो। कुन एजको थिए र एक्चुअल डिटेलहरू चाहिँ मलाई राम्रोसँग याद छैन। जति याद छ म त्यही भन्छु। त्यति बेला चाहिँ मैले दुईटा केटीहरूसँग फ्रेन्डसिप गरेको थिएँ। तिनै दुईजना केटीहरूले मलाई भन्न थाले, त्यो जुन सटरमा बस्ने भिखारी आइमे छ नि, त्यो त किचकण्डी हो। यस्तो भन्दा त मलाई पनि डर लाग्यो, किनकि सानै थिएँ, नपत्याउनु त कुरै भएन। जब पनि त्यो आइमेलाई देख्थे, उसले त्यहाँ सटरनिर हिँडिरहेका मान्छेहरूलाई खाना माग्थे, कसैले पनि दिन्थेनन्। कारण के हो भने त्यो आइमेको बडी एकदम गनाउँथ्यो ननुहाएर। त्यसमा त्यस आइमेको पनि गल्ती होइन। एक रातको कुरा हो, सुतिरहेको थिएँ। सपनामा के देखेँ भने साँझको बेला त्यही सटरको नजिक म र मेरो साथीहरू चुङ्गी खेलिरहेको थियौँ। तब चुङ्गी त्यही सटर नजिक पुग्यो। मैले चुङ्गी उठाएँ अनि मलाई जिज्ञासा भयो कि त्यो आइमे कुन हालतमा छ होला। जब सटर खोले त्यो आइमे पलटी कसेर बसिरहेकी थिए र उसको आँखा सेतो थियो र आफ्नो चुचो र रातो नङ भएको हातले मलाई आफूतिर बोलाई
बाबु, खानेकुरा देऊ, मसँग केही छैन।
भन्दै मलाई समाति आफूतिर तान्न खोजी। म सपनाबाट बिउजिएँ। अझ यो सपना देख्नुभन्दा 2-3 दिन अगाडि नै साँझमा म त्यो सटर नजिकैको बाटोबाट हिँडी पसल जान लागेको थिएँ केही सामान किन्न। त्यो सटरनिर हेर्दा त्यो सटरबाट एउटा मुसा निस्किएको देखेँ। त्यो मुसाको जिउबाट रगत निस्केको थियो। पछाडि त्यो सटरनिर हेर्दा त्यो आइमेले मलाई घुरेर हेरिरहेको थिए र त्यसको मुखभरि रगत थियो। अब आम प्रेजेन्ट डेमा मैले सपना देखेको भोलिपल्ट नै त्यो आइमे बितेको खबर पाइयो। पोस्टमार्टम रिपोर्टको हिसाबले त्यो आइमे सायद रातिको 9-10 बजे नै बितिसकेकी थिए, किनकि यो सोसाइटीको मेन मान्छेलाई यो हत्या लागेको थियो र सोसाइटीको सेफ्टीको लागि उसले पोस्टमार्टम गर्ने ठान्यो र उसले पुलिसहरूलाई यो मर्डर इन्भेस्टिगेसन गर्न लगाए। मलाई त्यो आइमे बितेको खबर सुनि नराम्रो पनि लाग्यो र मरेपछि त्यो आइमे किचकण्डी बनी मलाई खाना माग्न आएकी पो रहेछ क्या हो जस्तो लाग्यो। बिचरीलाई जिउँदो हुँदा त कसैले खाना दिएनन् र खाना पाइने, आखिर उसको परिवार को होला? के थाहा छोराछोरीले पो घरबाट बाहिर निकालेका हुन् कि? यस्तो छोराछोरी त कहिले आफ्नो जीवनमा सफल नहुन् भनी सोच्दै मैले सराप्छु पनि।
यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु अनि च्यानललाई सब्स्क्राइब गर्नुहोला। र यो भिडियोमा सक्नुहुन्छ भने कमेन्ट पनि गर्नुहोला, स्पेसली कमेन्टै गर्नुहोला।